दर्शकबिन नमस्ते। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, 6 नम्बरमा यो जुन हाम्रो प्यानल फाउन्डेसन थियो, यो प्यानल फाउन्डेसनमा चाहिँ प्यानल बक्स राख्ने काम सुरु भइरहेको छ र यसमा फ्लड लाइट जोड्ने काम पनि तीव्र गतिमा भइरहेको छ भने यहाँ प्यानल फाउन्डेसन पनि यो जुन अस्ति नै यहाँ राखिसकेको थियो चारवटा, यो चारवटा प्यानल फाउन्डेसनमा चाहिँ यो प्यानल बक्स राखिनेछ र त्यसको लागि यहाँ टिम आइसकेको देख्न सक्नुहुन्छ। काम चाहिँ निकै नै भएको देख्न सकिन्छ। दर्शकबिन, आज 1 नम्बरमा 55 मिटर अग्लो हाइमास्ट पोल पनि उठाएको छ भने त्यो सँगसँगै यहाँ लाइट पनि जडान भइरहेको र यहाँ उपकरणहरू पनि जडान भइरहेको देख्न सकिन्छ। दर्शकबिन, यहाँ 6 नम्बरमा देख्न सक्नुहुन्छ लाइटहरू चाहिँ झपक्कै जडान भइसकेको छ भने भोलिसम्ममा यो सम्पूर्ण भागमा चाहिँ कम्प्लिट हुनेछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ ढकमक्क लाइट जडान भइसकेको छ यो 6 नम्बरको हाइमास्ट पोलको यो हेड फ्रेममा। यो अहिले यसमा लाइट जोड्ने काम सँगसँगै प्यानल बक्स कन्ट्रोल राख्ने काम पनि भइरहेको छ भने अन्य कामहरू पनि धमाधम भएको देख्न सकिन्छ। र यो हो दर्शकबिन हाम्रो 6 नम्बरमा रहेको 45 मिटर अग्लो हाइमास्ट पोल। साथीहरू, यो हो हाम्रो 1 नम्बरमा आज मात्र यो उठाइएको 55 मिटर अग्लो हाइमास्ट पोल। यो 1 नम्बरमा रहेको हाइमास्ट पोल जुन यसरी नटबोल्टहरू राखेर यसलाई मजबुत गरेर राखिएको छ। यसरी यो ठ्याक्कै माथि ब्यालेन्स मिलाउनु पर्ने भएको कारणले गर्दा यो हाइड्रोलिक क्रेनको सहायताले यहाँ जनशक्तिले यसलाई मिलाइरहेको देख्न सकिन्छ। र जुन अब यता तपाईहरुले देख्न सक्नुहुन्छ यो केबलहरू छोडिएको छ त्यो लाइटको यही अब प्यानल बक्सहरूमा कन्ट्रोल बक्सहरूमा जडान हुनेछ भने यहीँबाट पावर सप्लाईको काम हुनेछ र यहाँसम्म पावर सप्लाईको काम गर्नेछ। पावर हाउसबाट जुन दुईवटा ठुलो जेनेरेटर देखेको छ त्यो जेनेरेटरले। साथीहरू, जुन यता यो घेरबारको काम थियो, यो घेरबारमा फेरि क्यानले तपाईहरुले देख्न सक्नुहुन्छ पहिला निर्माण कम्पनीले यहाँ तलसम्म गरेको थियो भने यसमा फेरि माथि डन्डीहरू थपेर वेल्डिङ गर्दै फेरि जस्ता लाउने काम हुनेछ, जुन बाहिरबाट हेर्ने कुनै पनि चान्स रहने छैन। अब एकदमै यो हाइट यति धेरै हाइटमा यो फेरि घेरबारको काम सुरु भइरहेको छ। यहाँ धमाधम यो चाहिँ क्यानले गरिरहेको छ अहिले। दर्शकबिन, जुन यो हाम्रो 60,000 स्क्वायर फिटतिरको यो कुर्सी जडान सम्पन्न ब्लकहरू छ, यसको साइडमा रहेको जुन हाम्रो यो 5 नम्बर हाइमास्ट पोल छ, यसमा आज सिँढी लगाइसकेको देख्न सकिन्छ। यो जुन लिफ्ट छ, लिफ्ट लगाएसँगै अब यसमा पनि अब माथि लाइटहरू जडानको काम अगाडि बढ्नेछ। यसमा प्यानल फाउन्डेसन पनि राखिनेछ भने 6 नम्बर सँगसँगै यता 5 नम्बरमा पनि प्यानल बक्सहरू सार्ने काम भइरहेको छ। आज निकै नै काम भएको देख्न सकिन्छ। दर्शकबिन, 1 नम्बरमा 55 मिटर अग्लो हाइमास्ट पोल उठाएसँगै त्यसपछि लाइट जडान सँगसँगै प्यानल बक्सहरू ओसार्ने काम र 3 नम्बरमा हेड फ्रेम पनि जडान भएको छ भने अब 4 नम्बरमा चाहिँ यो केबल राखेसँगै उठाउने काम अगाडि बढ्नेछ। काम निकै नै भइरहेको छ। एनपिएल भन्दा अगाडि जसरी पनि सकाउनै पर्ने एउटा टार्गेट यो फ्लडलाइट कम्पनीलाई, साथसाथै मन्त्रीबाट पनि एउटा निर्देशन आएको कारणले पनि काम चाहिँ 3-4 सिफ्टमा भएको देख्न सकिन्छ।
र जुन यो ब्यारिकेड थियो यो पनि हटाइसकेको छ भने अहिले यो क्यानले चाहिँ जुन हाम्रो यो बाहिर घेरबारको काम छ यसमा फेरि हाइट बढाएर जस्ता राख्ने काम वा लाउने काम पनि भइरहेको छ। जस्ताको भने कुनै पनि हालतमा बाहिरबाट हेर्ने अब सम्भावना एकदमै न्यून देखिन्छ साथीहरू। जुन त्यहाँ नटबोल्ट देख्न सक्नुहुन्छ साथीहरू, ठ्याक्कै त्यो नटबोल्टमा मिलाएर राख्नुपर्ने हुन्छ। यो 6 नम्बरमा चाहिँ चारवटा प्यानल फाउन्डेसन छ भने चारवटै यो प्यानल बक्सहरू पनि ल्याइसकेको छ। दुईटा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एउटा चाहिँ उता राखिएको साइडमा राखिएको छ भने एउटा चाहिँ यता यो प्यानल फाउन्डेसन माथि राख्ने काम सुरु भइरहेको छ। यता देख्न सक्नुहुन्छ काम धमाधम यो प्यानल बक्सहरू यो 6 नम्बरमा र साथसाथै यहाँ यो लाइट जडान। साथीहरू यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ यहाँ माथि फिट गरेर पनि यसको कभर निकालिसकेको अवस्था छ। अघि राख्दै गरेको दृश्य थियो भने अहिले एकैछिनमा एउटा सेट गरिसकेको र अर्को चाहिँ यहाँ साइडमा ल्याइसकेको छ र यो पनि सेट अहिले नै एकछिनमा सेट गरिनेछ। काम चाहिँ निकै नै धमाधम भइरहेको छ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो 6 नम्बरमा। यो सँगसँगै अब चारवटा राखिसकेपछि यतातिर अब केबल जोड्ने काम पनि धमाधम हुने देखिन्छ साथीहरू। यो एनपिएल भन्दा अगाडि यो जसरी पनि सकाउनै पर्छ र यो फ्लड लाइटमा एनपिएलको मजा लिनै पर्छ। साथीहरू यसमा देख्न सक्नुहुन्छ लाइट पनि ढपक्कै जडान भइसकेको छ भने यसमा भोलि चाहिँ कम्प्लिट हुने देखिन्छ लाइट जडानको काम पनि। अब सम्पूर्ण काम चाहिँ धमाधम भइरहेको छ। लाइट जडान, पोल उठाउने, केबल राख्ने, साथसाथै यसमा panel foundation, panel box, कन्ट्रोलको उपकरणहरू सम्पूर्ण राख्ने काम पनि धमाधम भइरहेको देख्न सकिन्छ। साथीहरू 1 नम्बरमा यो जुन हाइमास्ट पोल थियो यो जडान सम्पन्न भइसकेपछि यतातिर देख्न सक्नुहुन्छ स्पेस निकै नै खाली भएको, क्रेनहरू पनि साइड लगाइसकेको अवस्था छ भने अब यो क्रेनहरू 4 नम्बरमा जानेछ। यो 55 मिटर अग्लो हाइमास्ट पोल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकछिन लागौँ यो 55 मिटर अग्लो हाइमास्ट पोलतिर पनि। यसमा यो स्याम्पलको लागि माथि चारवटा मात्र लाइट जडान गरिएको छ भने माथि अन्य लाइटहरू यो माथि नै गएर जडान हुनेछ। साथै यो जुन हाम्रो यो नेट प्र्याक्टिस गर्ने को ठाउँमा चाहिँ यो प्यानल बक्सहरू, कन्ट्रोल बक्सहरू थियो, यो सम्पूर्ण अहिले हाइमास्ट पोल जडान हुने ठाउँतिर नै ओसार्ने काम पनि भइरहेको छ। काम चाहिँ निकै नै भएको देख्न सकिन्छ साथीहरू। पछिल्लो चरणमा चाहिँ निकै काम भएको, आज दिन प्रतिदिन धेरै काम भएको देख्न सकिन्छ। साथै यहाँ तपाईँहरूले यो देखिरहेको यो पहिलो क्रेन चाहिँ साइडमा राखिएको छ भने अब यो क्रेन चाहिँ 4 नम्बरमा जानेछ।
यो दुईटै क्रेन चारमा जानेछ र चारमा उठाइनेछ अबको हाइमास्ट पोल। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आज युए र नेपाल बीच हुन गइरहेको जुन आज गेम छ यसको लागि नेपाली टिमलाई जितको अग्रिम शुभकामना भन्दै अहिलेलाई बिदा भए। जय देश, जय खेल। सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी, नेपाल प्रेमी दर्शकहरूलाई, सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्दै बिदा भए। जय देश, जय खेल।